दर्शकवृन्द नमस्कार। हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सदाझैँ आज म असोज महिनाको मासिक फल लिएर उपस्थित भएको छु। विजयादशमी पनि यसै महिनामा परेकाले कस्तो रहला त यो महिना समग्रमा, यस विषयमा चर्चा गर्न गइरहेको छु। यो महिनामा रोग व्याधि कस्तो होला, खाद्यान्नको मूल्य कहाँसम्म पुग्ला, सरकारले खाद्य वस्तुको सामग्रीहरू नियन्त्रण गर्न सक्ला या नसक्ला, यी यावत विषयमा आज जानकारी गराउनेछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला। असोज महिनामा परेको बडा दशैं अर्थात् विजयादशमीको यहाँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको सुस्वास्थ्य, दीर्घायुको एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु, कामना गर्दछु। नवदुर्गा माताले तपाईँको सदैव रक्षा गरून्, यही कामना गर्दछु। र म असोज महिनाको मासिक फलबारे जानकारी गराउन गइरहेको छु। असोज महिनामा 5वटा शनिबार, आइतबार र सोमबार परेको छ। संयोगले यो महिनामा आश्विन शुक्ल पक्ष, आश्विन कृष्ण पक्ष, आश्विन शुक्ल पक्ष र कार्तिक कृष्ण पक्ष परेको छ। तीनवटा पक्ष एउटै महिनामा पर्नुलाई निकै महत्त्वपूर्ण संयोग पनि मान्न सकिन्छ। तीनवटा पक्ष निकै न्यून मात्रामा मात्रै पर्ने गर्दछ, संयोगले मात्रै पर्ने गर्दछ। 2079 सालको असोज महिनामा भने तीनवटा पक्ष परेको छ। सुरुमा असोज कृष्ण पक्ष परेको छ भने त्यसपछि असोज शुक्ल पक्ष पर्ने गर्दछ भने अन्तिममा कार्तिक कृष्ण पक्ष पनि यसै महिनामा परेको छ। शनिबार परेको सङ्क्रान्ति, असोज महिनामा शनिबार, असोज महिनाको सङ्क्रान्ति शनिबार परेको छ। त्यो शनिबारले धान्यादि वस्तुहरूमा अर्थात् खाद्य वस्तुहरूको मूल्य बढाउने देखिन्छ। 5वटा आइतबार परेको अवस्थामा रोग व्याधि बढ्ने भनेर धर्मशास्त्रमा उल्लेख छ। असोज महिनामा पनि 5वटा शनिबार परेको छ, जसले रोग व्याधि बढाउने सम्भावना त्यत्तिकै रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। यसै गरी 5वटा सोमबारले भने खाद्य वस्तुहरूको भाउ नियन्त्रणमा केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ज्योतिष शास्त्रमा उल्लेख छ। सामाजिक कुरीतिहरूमा उच्च मनोभावना जाग्दा पापीय मनोवृत्तिमा ह्रास आउनेछ। असोज महिनामा जोस जाँगरमा आपूर्ति हुनेछ। शिक्षामा सफलता मिल्ने योग देखिन्छ। असोज महिनामा जग्गा जमिनको कारोबारले सम्पन्नशाली बनाउनेछ। यसै गरी धार्मिक गतिविधिले समाज सुशोभित हुनेछ। असोज महिनामा धार्मिक गतिविधिहरू निकै बढेर जानेछन्। देवी माताको सबैभन्दा धेरै आराधना, पूजा आराधना हुनेछ। शत्रु पनि यसै महिनामा परास्त हुने देखिन्छ। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधिको प्रकोपमा भने नियन्त्रण आउन सक्ने देखिन्छ, किनकि नेपालमा डेङ्गु रोग फैलिरहेको छ। यस असोज महिनादेखि डेङ्गु रोग नियन्त्रणमा आउने ज्योतिष शास्त्रमा देखिएको छ। यसै गरी राजनीतिक अवस्था समयकुल बन्दै जानेछन्। नेपालमा जुन अवस्थाको राजनीति रहेको छ त्यसले केही हदसम्म राम्रो हुने सङ्केत गर्दछ। निजामती सेवक, निजामती कर्मचारीहरू पनि जनताको सेवातर्फ लाग्नेछन्। जनताले पनि राम्रो काम र राम्रो सुशासन पाएको अनुभूति गर्न सक्ने देखिन्छ। अन्याय, अत्याचार तथा पापीय मनोवृत्ति घटेर जाने देखिन्छ। दैविक विपत्ति लगायत सवारी साधनको दुर्घटनामा पनि न्यूनीकरण हुने असोज महिनामा देखिएको छ। मूल्यवान रत्न, धातु, विविध प्रकारका सवारी साधन, रसवस्तु र मुख्य खाद्यान्नहरू, बहुमूल्य धातु, मसलाजन्य पदार्थहरू महँगिने देखिन्छ। असोज महिनामा खाद्य वस्तुको मूल्य उच्च हुने देखिन्छ। यसै गरी पशुपक्षी, मासुजन्य वस्तुहरूको वस्तुहरू पनि मूल्य बढ्ने देखिन्छ। दशैंमा महँगीको मार पर्न सक्ने ज्योतिष शास्त्रले बताउँछ। लत्ता कपडा भने सामान्य लत्ता कपडाको मूल्यमा भने सामान्य गिरावट आउनेछ। विश्व मन्दीको असर यस दशैंमा लत्ता कपडामा पर्न सक्ने देखिन्छ। यस महिनाको पूर्वार्धमा छिटपुट वर्षाको सम्भावना पनि रहेको छ भने मौसम सफा रहे पनि बेला बेलामा मेघगर्जन सहित बादल लाग्ने देखिन्छ। दर्शनसहित सामान्य वर्षाको सम्भावना हुनेछ। अन्यत्र भन्दा दक्षिण भेगमा वर्षा बढी हुन सक्ने यस महिनामा देखिएको छ। दर्शकवृन्द, तपाईँको समय शुभ रहोस्, तपाईँको बडा दशैं सुखद रहोस्, तपाईँको विजयादशमीले सदैव मनोकामना पुरा गरून्, तपाईँको बाँकी पलहरू शुभ रहोस्। असोज महिनाको मासिक फल प्रस्तुत गरेर म तपाईँहरूमा बिदा हुन चाहन्छु। तपाईँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।